फर्सीको बियालाई यो चाहिँ फोहोर भनेर फाल्न भएन, त्यो त झन् न्युट्रिसियस भयो। अलिकति मेहनत गरेर सुकाएर खानुभयो भने चाहिँ एकदमै हेल्दी। अझ महिलाहरूको लागि चाहिँ हजुरको जब पिरियड्स रेगुलर हुँदैन नि, महिनावारी रेगुलर हुँदैन, यो एउटा एकदमै इम्पोर्टेन्ट खाना हो। बालबालिकाहरू जो हुर्किरहेको हुन्छ, उहाँहरूको डेभलपमेन्टहरू भइरहेको हुन्छ होइन, अब ब्रेन डेभलपमेन्ट पनि भइरहेको हुन्छ, उहाँहरूको लागि चाहिँ अझै एकदमै राम्रो कुरा हो फर्सीको बियाँ। किन भन्दाखेरि फर्सीको बियाँ भन्ने बित्तिकै हजुरले हाम्रो घरमा चाहिँ अलिक कमै खाइन्छ, तर यदि दिनदिनै हाल्न थाल्यो भने चाहिँ एकदमै न्युट्रिसियस भयो। किन भन्दाखेरि हजुरको फर्सीको बियाँ भन्ने बित्तिकै प्रोटिन आयो होइन, हजुरको गुड फ्याट भनेको चाहिँ मेरो मुटुलाई, मेरो कलेजोलाई, मेरो किडनीलाई राम्रो हुने बोसो भनौँ न, गुड फ्याट आउँछ। अर्को कुरा भनेको चाहिँ हजुरको ल मेरो शारीरिक कुरालाई बेनिफिट त भयो, तर मेन्टल हेल्थको लागि पनि हजुरको पम्किन सिड्स, फर्सीको बिया भएपछि बी भिटामिन्सहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मेरो स्ट्रेस छ, अलिकति म एकदमै चाँडो आत्तिने मान्छे छु, ओभर थिङ्किङ छु, त्यस्तो कुराहरूलाई पनि एड्रेस गर्छ क्या। त्यही भएर फर्सीको चाहिँ हजुरको बिया फिजिकल्ली मात्रै नभएर मेन्टल हेल्थको लागि पनि एकदमै राम्रो छ। सो दिनदिनै हजुरले भुटेर भुटेर चाहिँ किन भनेको भन्दाखेरि जति हामीले बियाहरूलाई भुट्छौँ नि होइन, लाइक अब 2-3 मिनट भुट्यो, त्यसले गर्दाखेरि जिउले चाहिँ त्यहाँभित्रको न्युट्रिसन चाहिँ मजाले तान्न सक्छ क्या। त्यही भएर काँचो भन्दा एक चम्चा फर्सीको बियाँ हामीले दिनदिनै हाल्न थाल्यौँ भने चाहिँ न्युट्रिसन पनि पाइयो, दुवै मेन्टल हेल्थ पनि राम्रो भयो, अलिकति स्ट्रेस फ्री पनि भइन्छ। किनभने त्यसले चाहिँ जिउभित्र हुने नराम्रो स्ट्रेस कज गर्ने स्पेसिसहरू भन्छ क्या, आरओएस भन्छ, त्यसलाई पनि एड्रेस गरिदिन्छ। आजकल फर्सीको बियाँ हामीले त धेरैजनालाई दिन्छौँ होइन, अब त्यो हजुरको प्याकेटमा मार्केटमा गएर किन्नुभन्दा अब फर्सी त खाइन्छ नि त सिजनकोमा त होइन, अब त्यो बियाहरूलाई चाहिँ फाल्नुको सट्टा मजाले हजुरको त्यो भित्रको सुकाएर त्यसैलाई त भुट्ने हो, त्यो भुटेर खाइयो भने अबदेखि चाहिँ हजुरको फर्सीको बियालाई यो चाहिँ फोहोर भनेर फाल्न भएन, त्यो त झन् न्युट्रिसियस भयो। त्यसलाई निकालेर सुकाएर अलिकति मेहनत गरेर सुकाएर खानुभयो भने चाहिँ एकदमै हेल्दी। अझ महिलाहरूको लागि चाहिँ हजुरको जब पिरियड्स रेगुलर हुँदैन नि, महिनावारी रेगुलर हुँदैन, यो एउटा एकदमै इम्पोर्टेन्ट खाना हो। त्यो महिनावारीलाई रेगुलर गराउनलाई सिड साइक्लिङ भनिन्छ। त्यसको एउटा मेन कम्पोनेन्ट, जसरी हजुरको औषधिको कम्पोजिसन हुन्छ नि कुनै पनि औषधिको लागि, त्यसरी नै महिनावारी पिसिओएस पिसिओडीको लागि एकदमै मेन कुरा भनेको फर्सीको बियाँ। सो यो चाहिँ हजुरको एकदमै हेल्दी। अबदेखि चाहिँ हजुरलाई सजेसन, घरमै आएको फर्सीको लागि चाहिँ बियालाई मजाले अलिकति मेहनत गरेर सुकाएर त्यो खान थाल्नुभयो भने हजुरको हेल्थलाई एकदमै राम्रो हुन्छ। धेरै तरिकाले खान मिल्छ फर्सीको बियाँ होइन, एउटा त हजुरको भुटेर खायो मिठो पनि हुन्छ, मजाले अब्जर्प्सन पनि भयो होइन। अर्को चाहिँ हजुरको पाउडर बनाएर होइन, त्यसलाई चाहिँ खिरमा पनि युज गर्न सकियो, हजुरको स्मुदीहरूमा पनि युज गर्न सकियो होइन। कि त अब जसरी हामीले आलसको छोप हाल्छौँ त्यसरी नै फर्सीको बियाको धुलोलाई कि त बियालाई नै मजाले अचारहरूमा पनि युज गर्न सकिन्छ। कि त हजुरको सलाद खाने बानी छ होइन, राति राति म अलिकति लाइट खान्छु, प्रोटिनको स्यालेड खान्छु कि त फ्रुटको स्यालेड खान्छु, अनि मजाले छर्किनलाई क्रन्ची पनि आयो, न्युट्रिसन पनि आयो, त्यसरी हाल्न सकिन्छ खानामा चाहिँ। बालबालिकाहरू जो हुर्किरहेको हुन्छ, उहाँहरूको डेभलपमेन्टहरू भइरहेको हुन्छ होइन, अब ब्रेन डेभलपमेन्ट पनि भइरहेको हुन्छ, उहाँहरूको लागि चाहिँ अझै एकदमै राम्रो कुरा हो फर्सीको बियाँ। किन भन्दाखेरि हजुरको मेन्टल हेल्थ भन्ने बित्तिकै त्यो कन्सन्ट्रेसन पावरहरूमा पनि कुरा आउँछ क्या। सो त्यसको लागि बच्चाहरूको लागि अब पढ्न त टन्न पढ्नुपर्छ नि त होइन, अब त्यो कुरा दिमागमा रहिराख्नु पर्यो। त्यसको लागि पनि एउटा कुरा भनेको हजुरको बदाम सँगसँगै फर्सीको बियाँ पनि इक्वली इम्पोर्टेन्ट छ। सो हामीलाई मात्र नहोइन, महिनावारी प्रब्लम भएको मान्छेहरूलाई, महिला मात्रै होइन, हाम्रो बच्चा बच्चीहरू जसको चाहिँ झन् उहाँहरूको लागि न्युट्रिसन झन् इम्पोर्टेन्ट हो कि। त्यही भएर सानो एक चम्चा फर्सीको बियाँ जुन तरिकाले उहाँहरूलाई जसरी मनपर्छ, लुकाइ लुकाइ हाल्ने हो कि देखाएरै खुवाउने हो, त्यो चाहिँ खुवाउँदाखेरि एकदमै राम्रो हुन्छ।